नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै प्रत्येक बुधबार विभिन्न समसामयिक विषयवस्तुहरू समेटेर वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2082 साल माघ 7 गते बुधबारका दिन पनि विभिन्न समसामयिक विषयवस्तु समेटेर गोरखापत्र दैनिकी पत्रिकामा चाहिँ वस्तुगत प्रश्नोत्तर प्रकाशन भएको छ। यो भिडियोमा त्यही प्रश्नोत्तरहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। हस्त सुरु गरौँ प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, 83औं संस्करणको गोल्डेन ग्लोबल अवार्ड 2026मा म्युजिकल कमेडी विधातर्फ सर्वोत्कृष्ट चलचित्रको अवार्ड जित्न सफल चलचित्र कुन हो भनेर रहेको छ। यो चाहिँ वान ब्याटल आफ्टर अनदर भन्ने रहेको छ। त्यस्तै चलचित्र विधामा चाहिँ विभिन्न सर्वोत्कृष्ट फिल्म ड्रामातर्फ ह्यामनेट, सर्वोत्कृष्ट गोइङ र अङ्ग्रेजी भाषा फिल्म the secret agent, त्यस्तै सर्वोत्कृष्ट एनिमेट फिल्मतर्फ केपप डेमन हन्टर्स भन्नेले उपाधि जितेको छ। त्यस्तै सर्वोत्कृष्ट अभिनेतातर्फ ड्रामामा चाहिँ वाग्नर मौराले the secret एजेन्टबाट, त्यस्तै सर्वोत्कृष्ट अभिनेत्रीतर्फ ड्रामाबाट चाहिँ जेस्सी बक्लीले जितेकी छिन्, उनले ह्यामनेटबाट। त्यस्तै सर्वोत्कृष्ट अभिनेतामा म्युजिकल र कमेडीतर्फ चाहिँ टिमोथी चालामेले जितेका छन्, उनी चाहिँ मार्टी सुप्रिमको विधाबाट। त्यस्तै सर्वोत्कृष्ट अभिनेत्रीतर्फ चाहिँ रोज बर्नले, त्यस्तै सर्वोत्कृष्ट निर्देशकतर्फ पाउल थोमस एन्डरसन, त्यस्तै सर्वोत्कृष्ट पटकथातर्फ पाउल थोमस एन्डरसनले नै हात पारेका छन् वान ब्याटल आफ्टर एनोदर चाहिँ फिल्मबाट। त्यस्तै सर्वोत्कृष्ट सिरिज ड्रामातर्फ द पिट, सर्वोत्कृष्ट सिरिज कमेडी र म्युजिकलतर्फ द स्टुडियोले, त्यस्तै सर्वोत्कृष्ट लिमिटेड सिरिज एडोलेसेन्सले जितेको छ। त्यस्तै सर्वोत्कृष्ट अभिनेता ड्रामातर्फ नोआ वाइल the पिटले, त्यस्तै सर्वोत्कृष्ट अभिनेत्री ड्रामातर्फ रिया सियोर्नले, त्यस्तै सर्वोत्कृष्ट अभिनेतातर्फ सेथ रोगनले, त्यस्तै सर्वोत्कृष्ट अभिनेत्रीतर्फ जिन स्मार्टले, त्यस्तै सर्वोत्कृष्ट अभिनेता स्टेफन ग्राहमले, त्यस्तै सर्वोत्कृष्ट अभिनेत्री मिसेल विलियम्सले चाहिँ हात पारेका छन्। यो चाहिँ टेलिभिजन विधातर्फ भयो, त्योभन्दा माथिको चाहिँ चलचित्र विधातर्फ भयो। यो चाहिँ दुईटा विधामा चाहिँ यसरी चाहिँ अवार्ड प्रदान गर्ने गरिन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय योग दिवस चाहिँ प्रत्येक वर्षको माघ 1 गते मनाउने गरिन्छ। विक्रम सम्वत 2082 को राष्ट्रिय योग दिवसको आदर्श वाक्य भने चाहिँ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? यो चाहिँ प्रत्येक वर्षको माघ 2 गते मनाइन्छ। विक्रम सम्वत 2082 को 28औं भूकम्प सुरक्षा दिवसको नारा भने सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने रहेको छ। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन 2024 मिनट जाँदा गएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि प्रत्येक वर्षको माघ 2 गतेका दिनलाई चाहिँ भूकम्प सुरक्षा दिवसको रूपमा चाहिँ मनाउँदै आइएको छ। त्यस्तै चौथो प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्रमा गरिबी रेखामुनि रहेको जनसङ्ख्याको कति रहेको छ भनेर रहेको छ। यो चाहिँ 24.66% रहेको छ। त्यस्तै सहरी क्षेत्रमा भने 18.34% रहेको छ। नेपालको औसत राष्ट्रिय गरिबीको दर भने 20.27% रहेको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यालय कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 कहिले स्वीकृत गरेको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 को पुस 3 गते। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज गर्ने निर्णय गरेको हो।
यसअघि सञ्चालन रहेको प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 खारेज भएको छ। 2075को निर्देशिका अन्तर्गत सञ्चालनमा आएका रोजगार व्यवस्थापन सूचना प्रणाली र हस्तान्तरण भएका विषय यसै निर्देशिका अन्तर्गत परेको मानिने व्यवस्था गरिएको छ। त्यस्तै मन्त्रालयले पुस 3 गते मन्त्रीस्तरीय निर्णयबाट नयाँ निर्देशिका स्वीकृत गरी देशभरका सबै स्थानीय तहलाई चाहिँ कार्यान्वयनका लागि चाहिँ पठाएको हो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, एसिला हेली कुन खेलसँग सम्बन्धित छ भनेर रहेको छ। यो चाहिँ क्रिकेटसँग, उनी चाहिँ अस्ट्रेलियाकन। त्यस्तै पछिल्लो 10 वर्षमा अस्ट्रेलियाको महिला क्रिकेटमा उनले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्दैछन्। त्यही भएर चाहिँ एसिला हेली चाहिँ अस्ट्रेलियन क्रिकेटर हुन्। त्यस्तै सातौँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2026मा विश्व अर्थतन्त्रको वृद्धिदर कति हुने प्रक्षेपण गरेको छ? यो चाहिँ 2.7% हुने चाहिँ प्रक्षेपण गरेको छ। सन् 2025मा विश्व अर्थतन्त्रको वृद्धिदर 2.5% रहेको छ। अमेरिकी शुल्क वृद्धि, आर्थिक अनिश्चितता र भूराजनीतिक तनावले विश्व आर्थिक वृद्धिको अनुमान घटेको बताएको छ। त्यस्तै राष्ट्रसङ्घका अनुसार कोरोना महामारी अघि 2010देखि 2019को औसत विश्व आर्थिक वृद्धि दर चाहिँ 3.2% मात्र रहेको छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, इरानमा चर्को मूल्य वृद्धिको विरोधमा आन्दोलनको सुरुवात कहिलेबाट भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2025को डिसेम्बर 28मा सरकार विरोधी आन्दोलन चर्किँदै गएपछि सरकारले सन् 2026 जनवरी 8देखि देशभरका इन्टरनेट तथा टेलिफोन सेवा बन्द गरेको छ। साथै इरानी सरकारले प्रदर्शनकारीमाथि अत्याधिक बल प्रयोग गरेको कारण 16,000भन्दा बढी प्रदर्शनकारीको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले चाहिँ जनाएको छ। उक्त प्रदर्शनमा 3 लाखभन्दा बढी प्रदर्शनकारी चाहिँ घाइते भएका थिए। त्यस्तै नौ प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रमसम्म 2082को कार्तिक 24 गते स्थापना भएको। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एआई केन्द्र चाहिँ स्थापना गरेको हो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले कार्तिक 24 गते मन्त्रालयभित्रै केन्द्रको चाहिँ उद्घाटन गरेका थिए। जेनजी आन्दोलनले उठाएको सुशासन, भ्रष्टाचार नियन्त्रण, त्यस्तै रोजगारी सिर्जना, नवप्रवर्तनलाई डिजिटल रूपान्तरणले चाहिँ मात्रै प्रभावकारी रूपले चाहिँ समेट्ने भएकाले त्यसका लागि महत्त्वपूर्ण एआई काम गर्न केन्द्रको चाहिँ स्थापना गरिएको जनाइएको छ। त्यस्तै दशौँ प्रश्न रहेको छ, राष्ट्रिय युवा सेवा कोषले 2082को अरनिको युवा क्लब युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? यो चाहिँ सुरेम देसारलाई प्रदान गर्यो। ललितपुर जिल्लामा चापागाउँमा का देसार 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा चाहिँ सक्रिय रहेका छन्। त्यस्तै कोषले नारायण गोपाल युवा सङ्गीत पुरस्कार चाहिँ गायिका रिता केसीलाई चाहिँ प्रदान गरेको थियो। त्यस्तै 11औँ प्रश्न रहेको छ, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यो चाहिँ तिलविक्रम नेम्बाङलाई, उनी चाहिँ बैरागी काइलाका नामले चाहिँ चिनिन्छ। त्यस्तै पुरस्कार राशि भने चाहिँ रु 1 लाख रहेको छ। त्यस्तै षडानन्द क्षेत्रीय पुरस्कार भने काशीनाथ तमोटलाई प्रदान गरियो, जसको पुरस्कार राशि भने चाहिँ 51,000 रहेको छ। त्यस्तै यसको पुरस्कार राशि जम्मा 2 लाख रहेको छ। त्यस्तै 12औँ प्रश्न रहेको छ, अरुण तमुर सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ भनेर रहेको छ। यो चाहिँ खुवालुङ नामले चिनिन्छ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र पनि मानिने गरेको छ। त्यस्तै 13औँ प्रश्न रहेको छ, मन्टेसोरी शिक्षण विधिका सुरुवातकर्ता को हुन् भनेर रहेको छ। यो चाहिँ मारिया मन्टेसरी हुन्। यसको अवलोकन विधि सिम्पसन, समस्या समाधान विधि जर्ज पोलिया, त्यस्तै घटना अध्ययन विधि फ्रेडरिक लिप्ले, छलफल विधि प्लेटो, प्रश्नोत्तर विधि सुकरात, त्यस्तै निगमन विधि भने अरस्तु रहेको छ।
त्यस्तै चौधौँ प्रश्न रहेको छ, एसिया कोअपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? यो चाहिँ सन् 2002 को जुन 18 मा गरिएको हो। नेपाल सन् 2016 मार्च 10 मा ACD को सदस्य बनेको हो। त्यस्तै 15औं प्रश्न रहेको छ, नेपालको संविधानको इतिहासमा वर्तमान संविधान कतिौँ संविधान हो? यो चाहिँ सातौँ संविधान हो। नेपालमा हालसम्म जारी भएका संविधानहरू चाहिँ पहिलो नेपाल सरकार वैधानिक कानुन 2004, जसको लागू मिति चाहिँ 2005 वैशाख 1 थियो। त्यस्तै दोस्रोमा रहेको छ नेपालको अन्तरिम शासन विधान 2007, जुन चाहिँ 2007 को चैत्र 28 गते लागू भएको थियो। त्यस्तै तेस्रो रहेको छ नेपाल अधिराज्यको संविधान 2015, जुन चाहिँ 2015 को फागुन 1 मा लागू भएको थियो। त्यस्तै अर्को रहेको छ नेपालको संविधान 2019, जुन चाहिँ 2019 को पुस 1 मा लागू भएको थियो। त्यस्तै अर्को रहेको छ नेपाल अधिराज्यको संविधान 2047, जुन चाहिँ 2047 को कार्तिक 23 गते लागू भएको थियो। त्यस्तै अर्को रहेको छ नेपालको अन्तरिम संविधान 2063, जुन चाहिँ 2063 को माघ 1 गते चाहिँ लागू भएको थियो। त्यस्तै सातौँ संविधान भनेको चाहिँ जुन चाहिँ हालको संविधान रहेको छ नेपालको संविधान, जुन चाहिँ 2072 सालको असोज 3 गतेदेखि चाहिँ लागूमा भएको थियो। त्यस्तै सोह्रौँ प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यो चाहिँ डाक्टर बसन्त पन्तलाई, जसको पुरस्कार राशि भने 2 लाख रहेको छ। विक्रम सम्वत 2042 सालदेखि विभिन्न व्यक्ति संस्थालाई सम्मानित पुरस्कृत गर्दै आएको प्रतिष्ठानले विज्ञान प्रविधि क्षेत्रमा प्रशंसनीय कार्य गरेका 28 जना व्यक्ति तथा संस्थालाई चाहिँ विभिन्न पुरस्कार, सम्मान र कदरपत्र चाहिँ प्रदान गरेको छ। यो वर्ष चाहिँ विभिन्न 13वटा विधामा चाहिँ पुरस्कार प्रदान गरिएको छ। त्यस्तै 17औं प्रश्न रहेको छ, आयुर्वेद कुन वेदको उपवेद हो भनेर रहेको छ। यो चाहिँ अथर्ववेदको चाहिँ उपवेद हो। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहारलाई चाहिँ निर्दिष्ट गर्ने विज्ञान पनि मानिन्छ, जसले मानव शरीर, मन र आत्मालाई चाहिँ स्वस्थ तथा सन्तुलन राख्न चाहिँ जोड दिने गर्दछ। त्यस्तै 18औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधिको सूचीमा कहिले हटाएको हो? यो चाहिँ सन् 2020 को डिसेम्बर 2बाट चाहिँ हटाएको हो। त्यस्तै 19औं प्रश्न रहेको छ, मुलुक बाहिर कृतिका लेखक लोनसिंह वाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक को हुन् भनेर रहेको छ। यसका लेखक चाहिँ पारिजात हुन्। त्यस्तै 20औं प्रश्न रहेको छ, दोस्रो WHO विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यो चाहिँ सन् 2025 को डिसेम्बर 17 देखि 19 सम्म भारतमा सम्पन्न भएको हो। सन् 2023 मा आयोजित पहिलो शिखर सम्मेलनपछि हासिल गरिएका प्रगतिको समीक्षा गर्दै आगामी दशकका लागि विश्वव्यापी परम्परागत औषधि एजेन्डा तय गर्नु यस सम्मेलनको मुख्य उद्देश्य रहेको छ। यस वर्षको सम्मेलन 78औं विश्व स्वास्थ्य सभाले पारित गरेको विश्वव्यापी परम्परागत औषधि रणनीति 2025 देखि 2034लाई चाहिँ व्यावहारिक रूपमा चाहिँ अघि बढाउने सम्बन्धी वैज्ञानिक, नीतिगत तथा प्राविधिक पहल चाहिँ प्रस्तुत गरिएको छ। हस्त, आज गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।